के उहाँहरू पनि तपाईँकोमा चाहिँ कन्टेन्ट नपाएर कार्तिके कुकुर नै भएर आएको हो त? छोड्नु ल। तपाईँलाई म मेरो दुई हात जोडेर रिक्वेस्ट गर्छु कि
यतिको चाहिँ फगाउनु पर्ने हुन्छ है।
यति धेरै मेरो चित्त दुखेको थियो नि। लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome welcome back to my channel Bebo Vlog। So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो यो अर्को नयाँ भिडियोमा। अनि म चाहिँ एकदमै सन्चै छु, I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। सो म चाहिँ भिडियोको स्टार्टिङमै चाहिँ मेरा केही दुई चारवटा कुराहरूलाई चाहिँ क्लियर गर्छु भनेरै चाहिँ मैले आज एकदमै बसेरै भिडियो बनाइरहेको छु। नत्र त अरू बेला म पनि यसरी बसेर भिडियो बनाउने मान्छे त होइन, नत्र त म गुरुप गुरुप उफ्रिँदै भ्लग गरेको त हजुरहरूले देखि नै रहनु भएको छ। सो दुई चारवटा केही कुराहरू थियो जुन चाहिँ मैले क्लियरै गर्नुपर्छ जस्तो मलाई लाग्छ। सो अनि हजुरहरूले युट्युबमा, टिकटकमा यो क्लिपहरू त देखि नै सक्नु भइसकेको होला।
मेरो त सासू हुनुहुन्छ, ससुरा हुनुहुन्छ होइन, उहाँको इज्जत राख्नुपर्ने हुन्छ। ससुरा फेरि इन्डियन आर्मी। फ्यालालाला म त भ्लगर हो भन्दैमा फ्यालालाला हिँड्नु त भएन होइन। एउटा बन्धनमा एउटा बुहारीको सीमा नागेर त हिँड्न भएन नि त, भ्लगर भए जेसुकै भए पनि होइन। अब त्यो कार्तिके कुकुर जतिको सबैको घर चार्न डुल्न त म सक्दिनँ।
अनि यो क्लिप जब मैले देखेँ, यो देखिसकेपछि मलाई एकदमै धेरै नराम्रो लाग्यो होइन। अनि यो सब कुराहरू चाहिँ अब क्युएनए भिडियोबाट स्टार्ट भएको भनेर धेरैजनाले भन्नुभएको छ। तर सुन्ता नाना एज अ युट्युबर उहाँलाई पनि थाहा छ कि क्युएनए भिडियो कस्तो हो, के हो, के को विषयमा कसरी बनाइन्छ भनेर उहाँलाई पनि थाहा छ होइन। तर जहाँसम्म लाग्थ्यो मलाई सुन्ता नाना यति धेरै बुझ्ने मान्छे हुनुहुन्छ भनेर मैले सोचेको थिएँ। अनि एउटा युट्युबर प्लस एउटा नानाको हिसाबले मैले उहाँलाई एकदमै धेरै रेस्पेक्ट पनि गरेको हो। अनि तपाईँहरूले पनि चेक गर्न सक्नुहुन्छ, मैले जुन टाइममा क्युएनए भिडियो बनाएँ, क्युएनए भिडियो बनाएपछि यता मैले लगभग 6-7वटा जति 7वटा भिडियो हाल्दाखेरि मैले कतै पनि यो विषयमा छोएर कुनै पनि भिडियोमा मैले बोलेको छैन, भनेको छैन होइन। मलाई यो विषयमा बोल्न पर्छ जस्तो जरुरी पनि नलागेर मैले एक हप्तासम्म यो बारेमा मैले केही कुरा पनि गरेको थिइनँ, किनकि सुन्ता नाना पनि एज ए युट्युबर यो क्युएनए भिडियोको बारेमा बुझ्नुहुन्छ होला भनेर सोचेको थिएँ। तर उहाँले पनि यो कुरा बुझ्नु भएन। त्यही सानो कुरालाई चाहिँ उहाँले पनि अलिकति ठुलै इस्यु बनाउनु भयो। अब अहिलेको टाइममा त तपाईँहरूलाई पनि थाहा छ, मेरो पनि घरमा बोजू एकदमै बिरामी हुनुहुन्छ, मैले पनि अब यताउता गर्नुपर्छ भने अब सुन्ता नाना पनि अहिले सुत्केरी अवस्थामा हुनुहुन्छ। यो टाइममा चाहिँ अब हामी एकअर्कालाई गाली गलोज गरेर एकअर्कालाई पोइन्ट आउट गरागर गरेर बस्ने टाइम पनि छैन हामीसँग। सो त्यही भएर चाहिँ यो कुराहरू चाहिँ मैले क्लियर गर्नै पर्छ जस्तो लागेर चाहिँ मैले आज यो भिडियो बनाउनको लागि चाहिँ एकदमै बाध्य भएँ साथीहरू। सो यो कुराहरू चाहिँ अब हजुरहरूले झट्ट अब स्टार्टिङमै अब सुन्ता नानाको नाम सुनिसकेपछि चाहिँ अब कति धेरैजना भ्युवर्सहरू चाहिँ अब उताबाट आइदिनु भएको हुन्छ। अनि उहाँहरूले चाहिँ कुरै नबुझिकन फटाफट आफ्नो जे मनमा लाग्यो त्यो कमेन्ट गरिदिइहाल्नुहुन्छ नि त। सो यो भिडियो चाहिँ हजुरहरूले अन्तिमसम्म हेर्नुभयो भने मात्र बुझ्नुहुन्छ, किनभने यो चाहिँ अब अस्ति नै पनि बिचदेखि कुरा आएकोले गर्दाखेरि चाहिँ धेरैजना भ्युवर्सहरू चाहिँ कन्फ्युज भएर चाहिँ एकदमै कमेन्टमा पनि नेगेटिभिटी फैलियो। सो आज चाहिँ म यो कुरा क्लियर गर्दाखेरि स्टार्टिङदेखि के हो, कसो हो, कस्तो भएको हो भनेर चाहिँ अनि म यो कुरा क्लियर गर्छु। सो यो कुराहरू बुझ्नको लागि चाहिँ हजुरहरूले भिडियो अन्तिमसम्मै हेर्न पर्ने हुन्छ। अब बिचैमा आएर चाहिँ हजुरहरूले आधी कुरा मात्र सुनेर चाहिँ कमेन्ट गर्नुभयो भने फेरि यो नेगेटिभिटी फैलिन्छ। यति सानो कुरालाई चाहिँ एउटा कन्ट्रोभर्सीको नाम नदिउ भन्ने मेरो पनि चाहना हो। अनि सो साथीहरू, कुरा स्टार्ट गर्नु पर्दाखेरि चाहिँ धेरैजना भ्युवर्सहरूले चाहिँ के भन्नुभएको छ भने, सुरुमा चाहिँ आफै चुमुक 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 पर्दै गइस्, तँलाई सुनिताले त आइज आइज मेरो घर आइज आइज भनेर त बोलाएको थिएन होला नि भनेर एकदमै धेरै भन्नुभएको छ। अनि यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने म नगएको भन्दिनँ साथीहरू, म गएको, तर त्यो टाइममा गएको जुन टाइममा सुन्ता नाना एकदमै बिरामी हुनुहुन्थ्यो, त्यो टाइममा म आफै गएको। तर फर्स्ट टाइम म सुन्ता नानाको घरमा जानुको कारण चाहिँ सुन्ता नानाले बोलाउनु भएर गएको। म फर्स्टमै जुनचोटि हजुरहरूले हाम्रो म सुन्ता नानाको घरमा गएको मेरो फर्स्ट भिडियो देख्नुभयो, त्यतिखेर त आफै गएको होइन नि त साथीहरू। सुन्ता नानाले सायद बिर्सिनु भयो होला। त्यो टाइममा पनि उहाँको घरमा बिहे हुँदाखेरि चाहिँ बेबोलाई किन बोलाइएन भन्ने कमेन्टहरूले एकदमै पेलिरहेको थियो। त्यो टाइममा चाहिँ भ्युवर्सहरूमा मिसअन्डरस्ट्यान्डिङ नहोस् भन्ने हिसाबले चाहिँ सुन्ता नानाले मलाई उहाँको घर बोलाउनु भएको थियो र म गएँ पनि, किनकि त्यो टाइममा हाम्रो सम्बन्ध पनि एकदम राम्रो थियो। नानाले पनि एउटा बहिनीको हिसाबमा एकदमै धेरै माया गर्नुहुन्थ्यो र मैले पनि उहाँलाई दिदी मानेर एकदमै धेरै रेस्पेक्ट पनि गर्थेँ। तर जुन तरिकाले तपाईँहरूले भनिरहनु भएको छ, आइज आइज मेरो घर आइज आइज भनेर त बोलाएन होला नि भन्नुभएको छ। हो, आइज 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 गरेर बोलाउनु भएन उहाँले, बेबो मेरो घर आऊ है भनेर यसरी बोलाउनु भएकोले गर्दाखेरि फर the first time म नानाको घरमा त्यसरी पुगेको थिएँ। तर सेकेन्ड टाइम म मेरो मनले गएको, किनभने मलाई एकदमै धेरै माया लाग्थ्यो, उहाँले पनि एकदमै धेरै माया गर्नुहुन्थ्यो, मैले उहाँलाई एकदमै धेरै रेस्पेक्ट गर्थेँ। त्यो हिसाबले चाहिँ नाना बिरामी हुँदाखेरि मेरो पनि त कर्तव्य हो, मलाई माया गर्ने मान्छेलाई मैले बिरामी हुँदाखेरि भेट्न जानु मेरो कर्तव्य सोचेर म सेकेन्ड टाइम म आफै गएको। तर फर्स्ट टाइम नै चाहिँ म बुरुक बुरुक उफ्रिँदै कात्तिकै कुकुर जत्तिकै दौडिँदै चाहिँ गएको होइन नि त। म मेरो मनले आफैले आउँछु कि आउँछु भनेर गएको पनि होइन र आइज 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 भनेर उहाँले मलाई बोलाउनु पनि भएको होइन। र बेबो आऊ है हाम्रो घरमा भन्नुभएर यसरी बोलाइसकेपछि चाहिँ म फर्स्ट टाइम गएको थिएँ। सेकेन्ड टाइम त मैले भनिहालेँ उहाँ एकदमै बिरामी हुनुहुन्थ्यो। अनि त्यसमा मैले मेरो कर्तव्य ठानेँ कि उहाँ बिरामी हुनुहुन्छ, मलाई माया गर्ने मान्छे बिरामी हुँदाखेरि म किन नजाने भन्ने हिसाबले सेकेन्ड टाइम म आफै नै गएको। साथीहरू, धेरैजनाले भन्नु भइरहेको छ नि त, अब यस्तो अवस्थामा त्यस्तो अवस्थामा भनिरहनु भएको छ। मैले पनि मेरो क्युएनए भिडियोमा अहिलेको अवस्थामा होइन है साथीहरू, यो चाहिँ योभन्दा अगाडिको प्रेग्नेन्सी हुनुभन्दा अगाडिको कुरा हो भनेर मैले त्यहाँ पनि एकदम क्लियर तरिकाले भनिरहेको छु। तर पनि हजुरहरूले चाहिँ अहिलेको अवस्थासँग जोडेर कमेन्टहरू राखिदिनु भयो। सबैको आफ्नो आफ्नो तरिका हुन्छ, हेर्ने विचार सोच्ने तरिका होइन, त्यो पनि म मान्छु। सेकेन्ड कुरामा चाहिँ के भन्नुपर्दाखेरि चाहिँ कि अब यस्तो अवस्था भयो भने पनि तिम्रो घर भेट्नै आउनु पर्ने, तिमी आफू उहाँकोमा गयौ भन्दैमा उहाँ पनि तिम्रो घरमा आउनै पर्छ भन्ने चाहिँ आश नराख भन्नुभएको छ साथीहरूले। सो म यो कुरा पनि चाहिँ मान्छु कि म गएँ भन्दैमा, मैले कसैलाई केही दिएँ भन्दैमा उहाँहरू पनि आउनै पर्छ र उहाँहरूले पनि मलाई केही दिनै पर्छ र उहाँहरूले मेरो लागि केही गर्नै पर्छ भन्ने मैले आशहरू त्यस्तो केही पनि राखेको थिइनँ। तर सुन्दा नानाले नै चाहिँ के भन्नुभएको थियो भने, हेर न बेबो, तिम्रो बोजूकोमा आउँछु भन्दा भन्दै, बोजूलाई भेट्न आउँछु भन्दा भन्दै पनि अब मेरो अहिले अवस्था यस्तो भयो, जुन टाइममा उहाँ प्रेग्नेन्ट हुनुभएको थियो, त्यो टाइमको कुरा हो यो चाहिँ। भेट्न आउँछु भन्दा भन्दै पनि मेरो चाहिँ अवस्था यस्तो भइहाल्यो, अब अलिक पछि भेट्न आउँछु उहाँले आउँछु भनिसकेपछि त एटलिस्ट मलाई पनि अब एउटा आश जस्तो हुन्छ साथीहरू। मैले सुरुमै त म गएँ, अब नाना पनि मेरोमा आइहाल्नुहुन्छ भनेर मैले त्यस्तो केही सोचेको थिइनँ। तर उहाँकै मुखले चाहिँ आउँछु भन्दा भन्दै मेरो यस्तो भयो, अब म आउँछु नि पछि भन्ने कुरा भइसकेपछि चाहिँ मलाई पनि त्यो आश हुन्छ। अब उहाँको बर्थडे मात्र नभएर अरू के के सेलिब्रेसनहरू पनि भयो जुन चाहिँ इटहरीमा भएको थियो नि त। अब इटहरीदेखि यहाँनिर आउनु त हाम्रोमा कति पनि टाइम लाग्दैन, 15 मिनट 20 मिनट मात्र लाग्छ। अनि त्यतिखेर चाहिँ मैले के रियलाइज गरेँ भने, होइन, हुनसक्छ यो विषयमा म गलत पनि हुनसक्छ, तर उहाँले अब आफ्नै मुखले चाहिँ अब म अलिक पछि भए नि आउँछु आउँछु भन्दा भन्दै यस्तो भयो भनिसक्नु भएपछि चाहिँ अनि मलाई चाहिँ उहाँ इटहरीमा आएर सेलिब्रेसनहरू गरिरहँदा चाहिँ मेरो मनमा चाहिँ मलाई त्यतिखेर के भएको थियो भने, इटहरीसम्म चाहिँ आउन सक्नुभयो, प्रेग्नेन्सी अवस्थामै भए पनि पार्टीहरू चाहिँ गर्नुभयो, तर फेरि उहाँले पार्टी गर्नुभयो, रमाइलो गर्नुभयो, इन्जोय गर्नुभयो भनेर मलाई त्यो रिस डाहा केही पनि भएको होइन। अब उहाँ चाहिँ इटहरीसम्म आउन सक्नुहुन्छ भने त्यहाँदेखि यहीँ 10-15 मिनटको बाटो चाहिँ आउन सक्नु भएन भनेर चाहिँ मलाई त्यो टाइममा चाहिँ त्यो नराम्रो लागेको। अनि अर्को कुरा थियो, धेरै मान्छेहरूले चाहिँ बर्थडेमा किन नबोलाएको, बर्थडेमा किन नगएको भन्यो। स्पेसल्ली चाहिँ मलाई सुन्ता नानाबाट चाहिँ, सुन्ता नानाको बर्थडेको टाइमबाट चाहिँ मलाई मेरो मन दुखेको, हाम्रो सम्बन्धमा एउटा दरार जस्तो हुन्छ नि, एउटा जे होस् सम्बन्धमा खटपट आउनुको कारण चाहिँ त्यो बर्थडेको टाइममा भएको थियो। उहाँ बोजूलाई भेट्नु नआउँदासम्म पनि मलाई त्यस्तो केही पनि भएको थिएन, तर त्यो बर्थडेको टाइममा चाहिँ उहाँले मलाई यस्तो तरिकाले इन्भाइट गर्नुभयो कि कसम त्यतिखेर मलाई यस्तो धेरै मन दुखेको थियो। उहाँले भन्नुभयो कि कल गरेर, बहिनी मेरो बर्थडे आउँदैछ, भ्याउँछौ भने आऊ है, तिमीलाई कन्टेन्ट पनि हुन्छ। यति शब्द सुनिसकेपछि साथीहरू कस्तो मलाई यति नराम्रो लाग्यो, त्यही भएर मैले सिधै रिजेक्ट गरेको, होइन नाना म आउन भ्याउँदिनँ, मेरो इक्जाम छ। मैले भने इक्जाम पनि थियो भोलिपल्ट, तर मनदेखि बोलाएको र त्यो कन्टेन्टको लागि बोलाएकोमा एकदमै धेरै फरक पर्छ साथीहरू होइन। र है बहिनी बर्थडे छ, एकछिन आउन समय मिलाएर भन्नुभएको भए कति खुसी लाग्थ्यो, त्यो सट्टा भाइब नै डिफ्रेन्ट हुन्थ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ। तर उहाँले त्यसको ठाउँमा चाहिँ भ्याउँछौ भने आउन, तिमीलाई कन्टेन्ट पनि हुन्छ भनिसकेपछि मेरो मन दुखेर होइन नाना मेरो त भोलिबाट इक्जाम छ, म आउन सक्दिनँ, मैले त्यो टाइममा त्यो भनेको। तर त्यो कुराले मलाई कसम यति धेरै मेरो चित्त दुखेको थियो नि।
त्यही भएर मैले मेरो इक्जाम छ, म आउन पाउँदिनँ भनेर भने। तर मलाई तिमीलाई कन्टेन्ट हुन्छ भनिसकेपछि मलाई मनदेखि नै जान मन नलागेर चाहिँ हो। त्यहाँदेखि चाहिँ ओहो अब यस्तै नै रहेछ भन्ने कुरा बुझिसकेपछि हाम्रो बिस्तारै बिस्तारै चाहिँ त्यस्तो भेटघाट, त्यति धेरै भेटघाट भएको पनि तपाईँहरूले देख्नु भएन भने, प्लस हाम्रो पर्सनली बोलचाल पनि त्यति धेरै भएको थिएन। हामी एज ए एउटा युट्युबर भयौँ भन्दैमा हामी एभ्री टाइम कन्टेन्टको पछि भाग्छौँ भन्ने पनि हुँदैन। मेरो क्युएनए भिडियो नबनाएको पनि कति धेरै टाइम भइसकेको थियो। अनि मलाई चाहिँ क्युएनए भिडियो बनाउन मन लागेर चाहिँ मैले अगाडिको पोस्टमा चाहिँ ल म साथीहरू क्युएनए भिडियो बनाउँछु, मलाई त्यसको लागि क्वेसनहरू सोधिदिनु होला भनेर मैले भन्दाखेरि चाहिँ मलाई पनि त आइडिया थिएन नि त, सुनिता नानाकै बारेमा चाहिँ त्यति धेरै प्रश्नहरू सोधिन्छ, सुनिता नानाकै बारेमा चाहिँ त्यति धेरै कुराहरू आउँछ भनेर मैले सोचेको थिइनँ। अनि त्यही क्युएनए भिडियोमा पनि मैले सुनिता नाना यस्तो छ्या नराम्रो त्यस्तो त्यस्तो मैले केही पनि भनेको छुइनँ, बस मैले भएको कुराको जवाफ मात्र दिएको थिएँ। तर त्यही कुरालाई चाहिँ उहाँले पनि एकदमै ठुलै बनाउनु भयो। ठिकै छ, जुन तरिकाले उहाँले त्यो भिडियोमा भन्नुभएको छ, म बुहारी मान्छे हो, मेरो सासू ससुरा हुनुहुन्छ, मेरो घर परिवार हुनुहुन्छ, मैले आफ्नो यो घर परिवारको सर्कलभन्दा बाहिर आफ्नो दायरा नाघेर जान मिल्दैन, त्यस्तो त्यस्तो भन्नुभएको छ। त्यो त अब तपाईँहरूलाई मैले अघि नै फर्स्टमा पनि त्यो क्लिप देखाइसकेको छु। बस म चाहिँ के भन्न चाहन्छु भने यदि उहाँले बिर्सिनु नै भएको हो भने उहाँलाई म यो पनि याद दिलाइदिन चाहन्छु कि म पनि कसैको बुढी हो, मेरो पनि सासू ससुरा हुनुहुन्छ, मेरो पनि घर परिवार हुनुहुन्छ र म पनि विवाहित हो। जुन तरिकाले उहाँले त्यो भिडियोमा ह्यालाला भ्यालाला गरेर भन्नुभएको छ नि, मलाई चाहिँ के लाग्छ भने उहाँ साइलेन्ट तरिकाले बोल्न सक्नुहुन्छ, त्यो उहाँको नेचर हो, त्यो उहाँको कला हो। तर म एभ्री टाइम एकदमै एनर्जीका साथ चर्को स्वरले, ठुलो स्वरले अनि छिटो बोल्न सक्छु भने म यसलाई मेरो भगवान्ले दिनुभएको वरदानको रूपमा मान्छु। त्यही भिडियोमा चाहिँ उहाँले अर्को कुरा पनि के भन्नुभएको छ भने चाहिँ, ए ह्यालाल्यालाल्या गरेर कात्तिकै कुकुर जस्तो म अर्काको घर घरमा कन्टेन्ट खोज्दै हिँड्न म भ्याउँदिनँ भन्नुभएको छ। त्यसो त यो कुरालाई लिने हो भने नाना, सुनिता नाना, म यो कुरा तपाईँलाई नै भन्दैछु, जति पनि युट्युबर्स होस् या युट्युबमा भ्लगहरू नबनाउने कन्टेन्ट क्रिएटरै नभए पनि अरू कति धेरै मान्छेहरू आउनुहुन्छ तपाईँलाई भेट्नको लागि, कति धेरै युट्युबरहरू नै जानुभएको छ, उहाँहरूले तपाईँलाई माया गरेर जानुभएको, के उहाँहरू पनि तपाईँकोमा चाहिँ कन्टेन्ट नपाएर कात्तिके कुकुर नै भएर आएको हो त? यदि तपाईँ सही नै हुनुहुन्छ भने, तपाईँले सही बोलेको जस्तो लाग्छ भने भ्लगबाट यो कात्तिके कुकुरवाला क्लिप किन काट्नुभयो? म मान्छु कि हामी सबैको घर परिवार एकै नासको हुँदैन, सबैको आफ्नो आफ्नो हुन्छ, त्यो पारिवारिक वातावरण आफ्नो आफ्नो हुन्छ। तपाईँको घर परिवार तपाईँले हेर्नुहुन्छ भने तपाईँले आफ्नो मान मर्यादा मानिरहनु भएको छ, देखिरहेको छौँ हामीले, थाहा छ हामीलाई, तपाईँले आफ्नो घरको इज्जत जोगाएर राख्नुभएको छ, आफ्नो मान मर्यादामा बस्नु भएको छ, तपाईँले आफ्नो घर परिवार हेरिरहनु भएको छ भने मैले पनि त मेरो घर परिवार मात्र नभएर मेरो माइती, मेरो बोजू, मेरो स्कुल मैले पनि त सबै ह्यान्डल गरिरहेको छु नि त। मैले यो कुरा पनि माने कि हजुरले हजुरको ससुराको मान मर्यादा इज्जत राख्नुपर्छ, आफ्नो घर परिवारको बुढाको बाउ आमालाई हामीले पनि सासू ससुरा नै भन्छौँ। अनि म त्यो जत्तिकै फ्यालालाला, यो फ्यालाला पनि मलाई तपाईँले जतिको पर्फेक्ट तरिकाले गर्न आएन नाना, तर यो जुन तरिकाले तपाईँले भन्नुभयो त्यो फ्यालाला ह्यालाला गरेर म हिँडे तापनि, तर मैले अहिलेसम्म मेरो सासू ससुराको आफ्नो घर परिवारको इज्जत उछाल्ने काम त मैले पनि त गरेको छुइनँ नि त। धेरैजनाले यो भन्नुहुन्छ कि बेबुला जस्तो फ्रिडम कहाँ छ त? अब यस्तो हो साथीहरू होइन, उहाँलाई पनि फ्रिडम छैन भन्ने हुन्न, उहाँले पनि आफ्नो तरिकाले मन लागेको लाउनु भएको छ, आफ्नो तरिकाले मन लागेको खानु भएको छ र मन लागेको ठाउँहरू घुम्न जानुभएको छ नि त। उहाँहरू घरभित्रै कोचिएर बस्नु त भएको छैन नि त। एउटा बुहारी भइसकेपछि जिम्मेवारी हुनु, व्यवहारिक हुनु त्यो एकदम राम्रो कुरा हो, यसलाई मैले नराम्रो कहिले पनि भनेकै छैन। तर घर व्यवहार चलाउने सबैको तरिका एउटै हुन्छ भन्ने पनि हुँदैन साथीहरू। अनि जुन तरिकाले म त्यो ह्यालाला फ्यालाला भएर कात्तिके कुकुर जस्तो डुलिरहेको छु नि, त्यसलाई फ्रिडम भनिन्छ साथीहरू। अनि त्यस्तो फ्रिडम दिने परिवार सौभाग्यले मात्र पाइन्छ। अनि आयो कुरा सुनिता नानाको अवस्थाको, हामीले पनि तपाईँको अवस्था नबुझेको भन्न मिल्दैन नाना। क्युएनए भिडियो पछि तपाईँको अवस्था यस्तो त्यस्तो भनेर मलाई पनि रियलाइज भयो कि त्यो क्युएनए भिडियो पोस्ट भइसकेको राति पनि तपाईँले मलाई कल गरेर यति राम्रो तरिकाले सम्झाउँदै हुनुहुन्थ्यो नाना होइन, त्यो तपाईँलाई थाहा छँदैछ होला। तर त्यति राम्रो सम्झाउँदाखेरि मैले पनि त्यो रियलाइज गरिसकेको थिएँ कि मैले क्युएनए भिडियोमा गलत केही पनि बोलेको थिइनँ, जे थियो त्यो मैले भएको कुराहरू मात्र बोलेको थिएँ। तर पनि तपाईँले मलाई त्यति मायाले सम्झाउँदाखेरि चाहिँ मैले के रियलाइज गरेँ भने होइन कि बा मैले कतै गल्ती पो गरेँ कि, मैले त्यो पो याद गर्नुपर्ने थियो कि, मैले गलत पो गरेँ कि भनेर मलाई रियलाइज हुँदा हुँदै पनि सुजन भेनाले कुन तरिकाले बोल्नुभयो त्यो त तपाईँलाई पनि थाहा छँदै नै छ होला होइन। म चाहिँ बस अब के भन्न चाहन्छु भने नाना, जे जति भयो भयो, क्युएनए भिडियोमा आएको नेगेटिभ कमेन्टहरूलाई मैले इग्नोर गरेर बसेको थिएँ, किनकि तपाईँको अवस्था पनि हामी बुझ्छौँ। यो अवस्थामा म अरू बाँकी कुरा केही पनि गर्दिनँ नानाको विषयमा भनेर म चुप लागेर बस्दा बस्दै पनि हजुरले त देख्नुभएको थियो नि, मैले फाल्टु अरू भिडियोमा यो बारेमा मैले केही पनि कुरा गरेको थिइनँ। तर पनि तपाईँको दुई तिनवटा भिडियोमा चाहिँ त्यो विषयमा भनेको भनाइहरू सुनिसकेपछि मैले पनि यो विषयमा चाहिँ बोल्न बाध्य भएको मात्र हो नाना। बस अब चाहिँ म यति मात्र भन्छु कि यो कुराहरूलाई अब यहीँ सकाउँ, किनभने अब तपाईँको अवस्थाको बारेमा त मलाई मात्र नभएर सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई पनि थाहा छ तपाईँको अवस्था के छ कस्तो छ भनेर। तर त्यो मेरो क्युएनए को भिडियोमा मैले त्यतिखेर पनि स्पष्ट भनिसकेको छु कि यो अहिलेको अवस्थाको कुरा गरेको होइन मैले साथीहरू, यो प्रेग्नेन्सी हुनुभन्दा अगाडिको कुरा गरेको भनेर भनिसक्दा पनि तपाईँले चाहिँ अहिलेको यो जुन सुत्केरी अवस्थाको टाइमिङसँग जोडेर बोल्नु भएको छ। बस के भन्न चाहन्छु भने आफूले आफूलाई यसरी कमजोर कहिले नदेखाउनुहोस् नाना। तपाईँलाई सपोर्ट गर्नको लागि तपाईँहरूको साथीभाइहरू हुनुहुन्छ, तपाईँको आफ्नो हस्बेन्ड छ, तपाईँको घर परिवार छ, यी सबै साथ सपोर्ट हुँदा हुँदै पनि तपाईँ युट्युबमा आएर चाहिँ मेरो यस्तो अवस्थामा मलाई वार गर्यो, मेरो आफ्नै साथीहरूले मलाई घात गर्यो, मेरो यस्तो अवस्थामै चाहिँ मलाई यस्तो गर्यो त्यस्तो गर्यो भनेर तपाईँले यो भनेको चाहिँ आफूले आफूलाई सारा संसारको अगाडि कमजोर बनाउनु हो नाना। मेरो भनाइ चाहिँ यति हो कि तपाईँलाई म मेरो दुई हात जोडेर रिक्वेस्ट गर्छु कि यो कुरा अब यहीँ नै चाहिँ स्थगित गरौँ। अब मैले आज मेरो कुराहरू क्लियर गर्नु चाहिँ किनभने धेरै आलोचना भइरहेकोले गर्दाखेरि, प्लस तपाईँले त्यो जुन भनाइ भन्नुभयो त्यो भनाइमा मेरो चित्त नबुझेको मैले खण्डन गरेको मात्र हो। फेरि यो कुरालाई लिएर चाहिँ ठुलो इस्यु नबनाइदिनु होला। यो कुराहरू चाहिँ म आजबाट यहीँ नै सकाउन चाहन्छु। अब फेरि यो बारेमा यो विषयमा तपाईँले डाइरेक्ट होस् या इन्डाइरेक्ट रूपमा चाहिँ त्यस्तो शब्दहरू नबोलिदिनु होला। सो त्यही हो, मैले तपाईँलाई दुई हात जोडेर रिक्वेस्टै गरिसकेपछि नाना सायद हजुरले बुझ्नुहुन्छ होला, हजुर एकदमै बुझ्ने मान्छे पनि हो। यो विषयलाई चाहिँ अब अझ ठुलो नबनाऊँ। सो त्यही हो, मेरो पनि अब आज बोजूलाई स्नान पानीहरू चढाउनु पर्नेछ। सधैँभरि हामी यही एउटै कुरामा अल्झिएर बसेर पनि हामी अगाडि बढ्न सक्दैनौँ। तपाईँको पनि आफ्नै छुट्टै अवस्था छ भने मेरो पनि फाल्टो छुट्टै अवस्था छ। यो कुरालाई चाहिँ यहीँ टुङ्गाउनको लागि चाहिँ एकदमै अनुरोध गर्छु म। सो साथीहरू त्यही हो, अब आज चाहिँ अब मैले हस्पिटल लान्छु भनेर सोचेको थिएँ बोजूलाई, तर भने चाहिँ फर्स्टमा चाहिँ स्नान पानी चढाउने हाम्रो कुरा भएकोले गर्दाखेरि चाहिँ अब म चाहिँ जान्छु डक्टरलाई बोलाउनको लागि। अनि आज स्नान पानी चढाउँछौँ, अनि अरू के के हुन्छ भनेर त्यो त म हजुरहरूलाई भनि नै हाल्छु। कुराहरू मेरो एकदम हरेक कुराहरू मैले सेयर पनि गरि नै रहेको छु। सो त्यही हो साथीहरू, यो विषयमा चाहिँ अब नानाले पनि कुरा नगरिदिनु होला भन्न चाहन्छु। साथीहरू अब म चाहिँ लाग्छु डाक्टर बोलाउन। हेलो हाम्रो प्यारी डाक्टर नि aunty, where is your husband, handsome husband doctor? कहाँ हो, कहाँबाट आवाज दिँदै हुनुहुन्छ? सो साथीहरू अब अहिले चाहिँ डाक्टर पनि आइसक्नु भइसकेको छ, आफ्नो सामान पोको पातेर लिएर। अनि स्लान पानीको लागि चाहिँ यो चाहिँ यहाँ गरिसक्नु भएको छ। अनि बोजूलाई चाहिँ यहाँ बाहिर तातो घाममा सुताएर चाहिँ हामीले स्लान चढाउने सोचिरहेको छौँ। सो बोजूलाई चाहिँ अब भित्रदेखि हामीले त्यहाँ बाहिरसम्म ल्याउनु पर्ने हुन्छ। यति गाह्रो हुन्छ ल्याउनु साथीहरू, यति गाह्रो कुरै छोडिदिनु। बाहिर जाऊँ, बाहिर सिलान पानी चढाउनु पर्छ ल।
खुट्टा उतार्ने होला, दुख्छ।
बोकेर बोकेर लान्छु, बोकेर बोकेर लान्छु बिस्तारै। अब अलिकति सर्न पर्छ।
खैन खैन, अलिकति अलिकति। आया आया आऊ आया।
अलिकति अलिकति
आया आया आया।
भयो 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 भयो, भइहाल्यो भइहाल्यो, अब भइहाल्यो भइहाल्यो भइहाल्यो। भइहाल्यो भयो भयो।
यता कोल्टे पारे, यता कोल्टे,
यता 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 कोल्टे पारेर सुत्नु त। भयो भयो भयो, सुत्नु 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 ल ल हो, भयो भयो। अलिकति पछाडि अन्त अलिकति पछाडि सार्नु त बोजू खुट्टा।
मैले हेरिसकेँ त सबै रिपोर्टहरू पनि मैले हेरेँ, राम्रो छ रिपोर्टहरू।
अलिकति पछाडि सरौँ ल। ल गर्मी हुन्छ होला नि त यो ओढायो।
हुँदैन गर्मी, जाडो हुन्छ। जाडो मौसममा स्नान गर्दाखेरि अलिकति चिसो हुन्छ कि। ए बोजू, यो हातमा नि सुई लगाएर पानी चढाइदिन्छु ल तपाईँलाई, अनि अलिक तागत आउँछ है।
है।
सो उहाँ चाहिँ हुनुहुन्छ हाम्रो गाउँको एकदमै मजेदार डाक्टर हुनुहुन्छ। अनि हामी चाहिँ पहिला डाक्टर अङ्कलको चाहिँ जहाँनिर पसल छ नि त्यसकै छेउको घरमा चाहिँ हामी पहिला बचपनदेखिको छिमेकी हो भन्नुहुन्छ भने त्यो टाइममा त डाक्टर अङ्कलको के बिहा पनि भएको थिएन। डाक्टर अङ्कलले दबाई दोकान खोल्दाखेरि भन्नुहुन्छ भने अहिले म यत्रो ठुलो भएँ होइन, डाक्टर अङ्कलको त बिहा गर्नुभयो, त्यसपछि बिहा गरेपछि एउटा छोरी, कति वर्ष पुग्यो अङ्कल तपाईँको छोरी ठुलो?
9।
9 वर्ष पुगिसकेर पनि फेरि अर्को बच्चा पाइसक्नु भइसक्यो। मान्छेहरूको आँखाले देख्दा देख्दै बिहा भयो, दुईवटा नानी भइसक्यो। म भन्छु यहाँ हेर्नै साथीहरू यस्तै छु। अङ्कल म ठुलो भएँ कि मेरो जस्तोको जस्तो अनुहार छ हौ, म त यत्रै छु जस्तो लाग्छ हौ घरिघरि त।
त्यस्तै त्यस्तै अलिकति केही फरक।
आयो। अनि त्यो साथीहरू नि अब उहाँ भनेको चाहिँ अब पहिलेदेखि चिनिरहेको, अनि अब बोजूसँग पनि राम्रो बन्डिङ भएको छ नि त पहिल्यैदेखि। अब किनभने छिमेकी थियौँ नि त पहिला, अनि पछिबाट पो हामीले यता घर बनाएर सरेको। अनि पहिला पहिला त अब बोजू त तगडा हुँदा त ए अङ्कललाई त यति गाली गर्नुहुन्थ्यो, सबैलाई, अङ्कललाई मात्र होइन हामी सबैलाई गाली गर्नुहुन्थ्यो। डाक्टर अङ्कलले यति धेरै बोजूलाई जिस्काउनुहुन्थ्यो। सो अनि त्यही भएर अब यसो चिनजानकै मान्छे भयो भने चाहिँ अझ यहाँनिर चाहिँ यहाँ उपचार गर्न अलिकति सजिलो हुन्छ नि त। अनि अलिकति चिन्नु पनि हुन्छ, को डाक्टर हो भन्दा अँ चिन्नुहुन्छ त्यसरी। सो त्यही भएर चाहिँ अब यहाँ स्लाइन पानी लाउन पर्ने हुन्छ साथीहरू। हेरौँ यहाँ फेरि बोजूलाई अब त्यो स्लाइन पानी लाउनलाई त त्यो उयो सुई छिराउँछ नि त, अनि हो त्यो छिराउँदाखेरि चाहिँ अलिकति ध्यान दिन पर्ने हुन्छ, किनभने योभन्दा अगाडि पहिला नै पनि लाउने बेलामा चाहिँ हात हल्लाइदिनु भएको थियो क्या। अनि त्यतिखेर त अब त्यस्तो गरेर चाहिँ डक्टरलाई पनि गाह्रो हुन्छ नि त। सो त्यही भएर चाहिँ अब त्यो कुरा चाहिँ अब हामीले यहाँ ध्यान दिन पर्ने हुन्छ क्या। यो हात यता राख्नु बोजू, यहाँ राख्नु ल। हात हलाउँछ कसरी, यहाँ कहाँ समातौँ भन्नु त, यहाँ समातौँ। अस्ति पनि कसरी हल्लाएर। कहाँ राख्दा सजिलो हुन्छ? यहीँ राख्ने यसरी? ल हो, यसरी नै राख्नु, नहलाउनु ल। सो साथीहरू अलमोस्ट यो चाहिँ अब सिद्धिन लाग्यो, यति थोरै मात्र बाँकी छ। अनि योभन्दा पहिला पहिला पनि चाहिँ हाम्रो बोजूलाई 2 बोतलै चढाउँथ्यो नि त, अनि त्यही भएर योचोटि पनि हामी चाहिँ 2 बोतलै प्लान पानी, झन्डै प्लान पानीहरू स्लान पानी चढाउनु भएको छ।
अझै 2 घन्टा लाग्छ।
ए बिहोस हुन आँटिसक्यो। अझै एउटा यो चढाउनु भनेको अघि नै तर्सिँदै हुनुहुन्थ्यो है। अब कतिखेर सिद्धिन्छ भन्नुहुन्थ्यो, अझै एउटा चढाउनु बाँकी छैन त, राम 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 भन्नुहुन्थ्यो।
के भयो बोजू?
के भयो बोजू? बा ए हाम्रो त्यो अर्को सिलिन पानी चढाउँछ भनेर होला कि, म फकाइहाल्छु नि यहाँ। के भयो बोजू?
एकछिन।
ए त्यो तार नतान्नु। हजुर।
आज
बा सिलन पानी लाउँछ भनेर पो रुनु खोज्दा रहेछ। त्यो लाएन भने त बोजू निको हुँदैन खुट्टा।
निको हुँदैन खुट्टा।
ए देख्नुभयो नि त, सिलन पानीले गर्दा पो त गर्नु हुँदा बिरामी भएको बेला नि बोजूले हँसाउनुहुन्छ हौ साथीहरू। म त ए गर्नु हो, म त ला साँच्चै साह्रै कता दुखेछ नि भनेको त अझै लाउँछु भन्छ पो भन्नुहुन्छ हौ बोजू पनि।
अझ एउटा लगाइदिन्छु ल। ल बोजू, तपाईँकै लागि भनेको राम्रो हुन्छ तपाईँलाई। अनि हिँड्न सक्नुहुन्छ, रक्सी खान सक्नुहुन्छ, गाउँ डुल्न सक्नुहुन्छ है। लगाइदिउँ बोजू, लगाइदिउँ।
त्यो के भन्छ रक्सी खान सक्नुहुन्छ भनेपछि त नाइ त बोजूले भन्नु नै हुन्न नि।
बोजू लगाइदिउँ, हिँड्नुहुन्छ, घुम्न सक्नुहुन्छ है।
यतिको चाहिँ फगाउनु पर्ने हुन्छ है।
लगाइदिउँ एउटा, ल लगाइदिन्छु ल, एउटा अझै ल।
ल अरे बा, अब के भन्दा नि रक्सी खानु सक्नुहुन्छ भनिहाल्नु भयो, अब नाइ भन्नुहुन्छ त बोजूले पनि।
हात यस्तो गर्नु ल, ल यस्तो गर्नु ल। यो बोतल चाँडै म सिध्याउँछु नि त, सिधिन्छ औषधि ल।
सिधि नै लागिसक्यो। अब अर्को टेन्सन भयो यत्रो कहिले लाउनु, बाफ रे।
एकैछिनमा सिधिन्छ, एकैछिनमा। यो ढिलो जान्छ
अघिको जति नै हो बोजू, अघि लगाएको जति नै होला। तपाईँले भात खानुहुन्न नि त, अनि त्यही भएर लाउनु पर्यो क्या।
त्यही भएर।
अब भरेदेखि मजाले खानुपर्छ खानेकुरा, सुपहरू ल्याउँछु म, खानुपर्छ ल। त्यो चाहिँ अब यो सेकेन्ड सिलान पानी चढाइ हुँदैछ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ। अनि अघि नै त मान्नु भएको थिएन कि, अनि डाक्टर अङ्कलले यो सिलान पानी चढाएपछि चाहिँ तपाईँ गाउँ डुल्न सक्नुहुन्छ, यता घुम्न गर्न सक्नुहुन्छ र अझ रक्सी खान सक्नुहुन्छ मात्र भनिदिनु भएको, मानिहाल्नु भयो। खुसी लाग्छ साथीहरू, यतिको चाहिँ ट्यालेन्ट चाहिँ हुनपर्छ है। तर पहिल्यैदेखि अब त्यो उयो क्या, अब बोलचाल राम्रो अनि चिनजान एकदमै राम्रो भएकोले गर्दाखेरि पनि डाक्टर अङ्कललाई चाहिँ हाम्रो बोजूसँग बोल्न पनि सजिलो हुन्छ, अनि बोजूले पनि मान्नुहुन्छ क्या। यो हात अलिकति यहाँ मुनि राखिदिन्छु, चाल्नु त यहाँ, ल हो यहाँ राख्नु अब सजिलो हुन्छ ल। अलिक घोप्टो पार्नु त बोजू हात, अँ लु राख्नु, यसरी छोड्नु ल।
ल साथीहरू, बल्ल बल्ल बोजूको स्लाइन पानी पनि चढाएर भ्याइयो। अनि डाक्टर अङ्कलले अरू दबाईहरू पनि दिनुभएको छ। यसको चाहिँ के काम अरे अङ्कल?
कुन यत्रो चम्चेले दिँदा हुन्छ?
अँ, त्यही।
यो मेन चाहिँ ताकत आउँछ क्या यसले।
ताकत।
ताकत आउँछ।
यो चाहिँ बिहान 2 चम्ची, बेलुका 2 चम्ची छ। अनि अरू अरू त्यो सबै चाहिने दबाईहरू नै छ। हिँडिहाल्नु भएको, पैसा चाहिँदैन? पैसा सैसा नै माग्नुहुन्न कि आफ्नो हो? ठिकै छ, जाने भए पनि हाम्रो नि भन्नु केही छैन। हाँसेको। आयो। अनि सुई सुई झोला बोकेर जानुहुन्छ नि, म नि चुप लागेर बसौँ कि भनेर नि त हौ अन्त। साथीहरू त्यही होइन, होला, होला, होला।
छिमेकी भनेर होला नि त हौ नि।
अनि मैले चाहिँ हजुरहरूलाई बिहानदेखि भनिरहेको थिएँ, म चाहिँ आजै चाहिँ बोजूलाई लान्छु हस्पिटल भनेको थिएँ। अनि डाक्टर अङ्कलले चाहिँ के भन्नु भने, आज चाहिँ स्लाइन पानी चढाएको छ, आज चाहिँ एक दिन रेस्ट गरेर चाहिँ अनि भोलि चाहिँ लानु भन्नुभएको छ नि त। सो त्यही भएर चाहिँ हामी चाहिँ अब बोजूलाई भोलिको डेटमा सार्छौँ। अब यो सबै हुने चिजहरू त अङ्कलले गरि नै सक्नु भइसक्यो, तर पनि अब मेरो मनले नमानेको हुनाले चाहिँ म एकचोटि चाहिँ देखाउन लान्छु भन्ने हिसाबले चाहिँ म लान्छु भोलि। सो आजको लागि चाहिँ अब बोजूको लागि यति अलिकति स्लाइन पानीहरू अनि दबाई सबै अक्रम बक्रम भइहाल्यो। सो आजको दिन चाहिँ हामी रेस्ट गरौँ अनि भोलि चाहिँ जानुपर्ने हुन्छ। बोजू, अब भित्र जानुपर्छ है। ओढ्ने ओढेको ओढे गर्नुहुन्छ हौ झ्याप्पै। पक्नु, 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 पहिला उठाउँ न।
कम्मरमा झ्याप्प सामान खुट्टामा चाहिँ।
हो, यसरी बस्नु त बोजू, हामी बोकेर लान्छौँ। बस्नु त बस्नु। अब अलिकति दुख्छ कि? सर, हामी भित्र पुऱ्याइहाल्छौँ ल। ल, लु, हिँड्नु त। उता, उता, उता।
होइन हौ, यता होइन।
हुन्छ, एकछिन आज यता सुताउनु, हिजोदेखि त्यहाँ सुतेर।
यहाँ त्यो घाउमा मलम लगाइदिनु भनेको थियो नि।
लु, लु, ल।
यता चाहिँ फर्काएर सुताउनु।
यता, यता फर्केर, उता फर्केर सुत्नु बोजू। भयो, सिरानी माथि भयो हो। अलिक तल सर्नु त।
यता, यता कोल्टे, यता, यता। यहाँ त दबाई लगाइदिनुपर्छ क्या।
ओढ्ने ओढाइदिनु त, जाडो भइसक्यो अरे।
एकछिन म ब्ल्याङ्केट ल्याइदिन्छु।
यस्तो बास्ना कहिले पनि सुँघेको, म मरिहाल्छु म।
खाजा चलिन्छ।
छ अब मम्मीले ल्याइदिँदै हुनुहुन्छ कि, अब म ओढ्ने ओढाइदिन्छु। साथीहरू, त्यही हो। अनि अब हाम्रो अहिलेको अवस्थाहरू त मैले हजुरहरूसँग एकदमै एक एक सेयर गरि नै रहेको छु होइन। अनि अब भाइरस आउँदै हुन्छ, अनि डाक्टरको भनाइअनुसार चाहिँ बोजूलाई अब त्यो दबाईहरू चाहिँ एकदमै नछुटाइकन दिनुपर्ने हुन्छ, प्लस अलिक तागतिलो चिजहरू दिनुपर्ने हुन्छ होइन। बोजूले खानाहरू खान मान्नुहुन्न, थोरै भए पनि फकाएर भए पनि होइन, औषधि खानको लागि चाहिँ हामीले खाना खुवाउन पर्ने हुन्छ। सो हामी त्यो त गरि नै हाल्नेछौँ। अनि हेर्नु, अब हिजो लडेको त अब हजुरहरूलाई थाहा छ नि त होइन। अनि मेरो चाहिँ क्लच भाँचिरहेको छ क्या, यहाँ हेर्नु है, पुरै यस्तो भइरहेछ। अनि यहाँ जसो तसो मैले मिलाएर चलाइरहेको छु भने यो अब यो ऐना चाहिँ अलिकति योभन्दा यत्रो बिता पर छ नि, यसको चाहिँ यहीँ टाँसिरहेको छ क्या, यो डन्डीसँगै यति नजिकै छ क्या। अनि यो चाहिँ मैले बनाइहाल्नु पर्ने हुन्छ, किनभने मेरो बुढा आउँदै हुनुहुन्छ, डर लाग्छ नि हौ साथीहरू। मेरो बुढाले कति माया राख्नुहुन्छ, मैले पनि माया गर्दा गर्दै अब लडिहालेँ त अब के चाहिँ गरौँ त होइन। यो हौ मम्मी, यी हेर्नु नै। ए, मिलाएर चलाउँदैछु नि हौ, धन्न पाक पुगेको छैन।
राम्रै पो रहेछ त। अनि अर्को चाहिँ के भएको अरे?
अर्को चाहिँ यो ऐना यत्रो फरक छ होइन। यहाँ हेर्नु न, यहीँसँग खै खुट्टा उता छोड्नु त, यता सिधा बनाउँछु। यो चाहिँ हेर्नु न, यहीँ टाँसिन आँटेको, हात समाउने ठाउँमै छ क्या। यो चाहिँ अलिक पर छ नि त, यहीँ टाँसिन आँटिसकेको छ। त्यही भएर चाहिँ म चाहिँ यो बनाउन जान्छु साथीहरू। सो भिडियोलाई यतिखेरसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू। अब आजको भिडियो चाहिँ म यतैतिर अन्त्य गर्छु। सो फेरि भोलिको नेक्स्ट अपडेटहरू त म हजुरहरू माझमा राखि नै हाल्नेछु, हजुरहरूलाई मैले सेयर गरि नै हाल्नेछु। आजको लागि चाहिँ भिडियो यति नै। बाई बाई साथीहरू।